साझा वामपन्थी उम्मेद्वार एकचोटि मलाई गोलाकारभित्रको हँसिया हथौडामा भोट हालेर तपाईहरुको सेवा गर्ने अवसर दिन पर्यो। हामी कम्युनिस्टहरू मिलेर आएछौँ अहिले। त्यो हुँदा प्रतिनिधि सभामा सूर्य चिन्हमा कृष्णभक्त पोखरेललाई र प्रदेश सभामा मलाई घनश्याम दाहाल अविनाश मलाई यसमा भोट हालेर एकचोटि तपाईले जिताउनु। सबैलाई नमस्कार। म उम्मेदवार भएर हजुरहरूका आएको थिएँ, यहाँ एकै ठाउँ भेट भयो, खुसी लाग्यो। यहाँ तपाईँहरूको बचतको भएर हामी कम्युनिस्टहरू अहिले दुईटा पार्टी, नेकपा एमाले र नेकपा माओवादी केन्द्र एउटै बनाएर यो देशको विकास गर्ने भनेर तपाईँहरूका समस्या समाधान गर्ने भनेर आज महिलाहरूले अधिकार जति पाएको छ कम्युनिस्टकै कारणले पाएको। राष्ट्रपति उपराष्ट्रपतिमा चाहिँ एउटा महिला, सभामुख उपसभामुखमा चाहिँ एउटा महिला, स्थानीय तहमा 40% महिला, तपाईँ गाउँपालिका नगरपालिकामा प्रमुख र उपप्रमुखमा चाहिँ एउटा महिला अनिवार्य। यो कम्युनिस्टहरूको सिद्धान्त यो आएको छ है, यो आएको छ। मेरो नाम घनश्याम दाहाल अविनाश, मेरो गोलाकारभित्रको हँसिया हथौडा चिन्ह प्रदेश सभामा, कृष्णभक्त पोखरेल प्रतिनिधि सभामा सूर्य चिन्ह। एकचोटि हामी दुइटैलाई हजुरहरूले भोट हालेर यहाँको समृद्धिको लागि, विकासको लागि, तपाईँहरूका समस्या समाधान गर्नको लागि थायी सरकार बनाउन आवश्यक छ। त्यो अवसर दिनु होला। हिजो जहाँ जहाँ हामी भए पनि एकचोटि हामीलाई त्यो अवसर दिनुहोस् त कम्युनिस्टहरूलाई। म त्यही हजुरहरूसँग यति अनुरोध गरेँ है। हस् है त। अब एउटै कम्युनिस्ट पार्टी बनाऊ, यो देशमा थायी सरकार बनाउनु। अस्थायी सरकार भयो 6 महिना 9 महिनामा के दियो राष्ट्रको विकास गर्ने, यो देशलाई समृद्धिमा पुर्याउनु पर्छ, सम्भावना छ। दुइटै कम्युनिस्ट अब एउटै हुने भएर आइयो।
ए एउटै कम्युनिस्टलाई
ल हिजो
हाम्रो उम्मेदवार उहाँ
प्रतिनिधि सभा, प्रदेश सभा,
म प्रदेश सभाको प्रतिनिधि सभाको कृष्णभक्त, पहिलोमा सूर्य, दोस्रोमा गोलाकारभित्रको हँसिया त है
स्थानीय तहमा हामीलाई जिताउनु भयो, प्रदेश र सङ्घमा अब उहाँहरूलाई जिताएर हामीले सोचेको काम पुरा गर्ने गरी चाहिँ विजयी बनाउनु पर्यो। तपाईँ अब लाग्नु पर्यो बुढो मान्छे, सबैतिर भन्नु।
गरेर अत्यधिक बहुमतले विजयी गराउनु भयो भने पहिलो कुरो म यहाँको यो जो जग्गाको समस्या छ यो लाल पूर्जा दिने र यसको कानुन बनाउने कुरोमा म लागि पर्छु।
पहिला पनि त्यसै भनेको थियो अरे।
दोस्रो कुरो होइन, यो त बल्ल संविधान बन्यो, अब कानुन बनाइसकेपछि यहाँको यो नगरपालिकाले दिने हो, त्यो नियम भइसकेको छ।
पानी खान नपाएर प्याक प्याक भएको थियो अहिलेको बल्ल बल्ल।
र अर्को पानीको समस्या छ, यो पानीको समस्यालाई समाधान गर्ने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ, बजेट पारेका छौँ, यो ट्याङ्की बन्दैछ, अधुरो छ, त्यसलाई पुरा गर्छौँ हामीले। त्यति मात्रै होइन, यहाँको यो बुङ खोलालाई उता खयरी खोलामा पनि हाल्छ र यहाँका बाटाघाटाहरू व्यवस्थित गर्ने कुरो, औद्योगिक क्षेत्रलाई कार्यान्वयनमा लैजाने, त्यो निर्माण कार्यलाई अगाडि बढाउन राज्यबाट त्यहाँ आवश्यक बजेट विनियोजन गराउन हामी लागि पर्छौँ। र यहाँको विकासको लागि, यहाँको उन्नतिको लागि, राष्ट्रको समृद्धिको लागि एकचोटि कम्युनिस्टहरूको स्थायी सरकार चाहिएको छ। त्यो स्थायी सरकार बनाउनको लागि तपाईँहरूले एकचोटि कम्युनिस्टहरूलाई भोट हाल्न पर्यो। हामी मिलेर आएका छौँ, एउटै पार्टी बनाउँछौँ र कम्युनिस्टहरूको 2/3 बहुमत ल्याएर सरकार बनाउने है।
पहिला पनि त्यसै भन्दै यहाँ।
होइन, गरियो त संविधान त बनाइयो नि हाम्रो।
अब पहिला तपाईँले बुझ्नु भएन, अहिले बुझ्नु कुरा।
पहिला भनियो संविधान बनायौँ कि बनाएनौँ, अब कार्यान्वयन गर्ने भन्यौँ हामीले, ढाँटेनौँ नि। कम्युनिस्ट पनि फेरि एउटै बनाउने, अब हामी अलग अलग होइन है बुवा।
अब एउटा
मैले दिइसकेको छु।
ल
ल कसलाई भोट हाल्ने बोलिदिनु त एकचोटि।
यो दुईटाले हाल्ने मैले।
दुइटैलाई हाल्ने? किन हाल्ने हो बुवा?
अब दुईटै कम्युनिस्ट हो, दुईटै मार्ने नि।
कम्युनिस्टलाई भोट हाल्ने?
अनि कुन चाहिँ हाल्ने तपाईँले भन्नु त
ल हुन्छ, कम्युनिस्टलाई हाल्नु न।
नै।
अहिले सबै जनताहरू जहाँ जहाँ बसोबास गरिरहेका छन् उनीहरूलाई थायी रूपले बसोबास गराउने अधिकार स्थानीय सरकारलाई छ। स्थानीय सरकारको नेतृत्व अहिले कम्युनिस्टहरूको हातमा छ, तर कानुनहरू नबन्दा उहाँले काम गर्न सक्नु भएको छैन। त्यसैले हामी तपाईँहरूको बीचमा हाम्रा उम्मेदवारीहरू दिँदै गर्दा र हामी यो घर दैलोमा आउँदै गर्दा यहाँको समस्यालाई सबैभन्दा पहिला हामीले हल गर्नेछौँ। कानुन बनाएर यहाँका जनतालाई यही ठाउँमा जहाँ बस्नु भएको छ त्यही ठाउँमा लाल पूर्जा दिने गरी हामी अगाडि बढ्नेछौँ र त्यो कानुन प्रदेश सभा र प्रतिनिधि सभाबाट बनिसकेपछि यहाँको स्थानीय सरकारले तपाईँहरूलाई घर घरमा आएर लाल पूर्जा दिनेछ। यो अभियानलाई हामीले अगाडि बढाउनेछौँ। त्यति मात्रै होइन, यहाँका बाटाघाटाहरू, यहाँ खानेपानीको समस्या छ, यी समस्याहरूलाई समाधान गर्नको लागि पनि हामी अहोरात खट्नेछौँ र यो समस्या समाधान गर्नेछौँ। यो पनि म तपाईँहरूको बीचमा त्यो प्रतिबद्धता गर्न चाहन्छु। त्यति मात्रै होइन, यहाँ बुङ खोलाले यहाँका जनताहरूलाई आतंकित बनाइरहेको छ र त्यो बुङ खोलालाई खगरी खोलामा जोड्ने काममा सबैभन्दा पहिला हामी त्यो योजनामा लाग्नेछौँ। यो पनि म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यति मात्रै होइन, आज नेपाली काङ्ग्रेसले यहाँ बन्दै गरेको कृषि क्याम्पसलाई सिद्ध्याइसकेको छ र त्यही कृषि क्याम्पस सिद्ध्याउने तीर्थ खनी आज अख्तियारमा परेका छन्। हामी सबै खुसी हुन पर्ने आवश्यकता छ। हिजो किन यो कालिका नगरपालिका भित्र बन्दै गरेको कृषि क्याम्पस यहाँबाट बाहिर लाने निर्णय गरे भन्दा उनले लाखौं लाख रुपियाँ कमिसन खाएर यी कामहरू गरिरहेका छन्। आज अख्तियारले उनलाई समाइरहेको छ। काङ्ग्रेसको चरित्र भनेको जनताको पक्षमा होइन, जनताको विरुद्धमा काम गर्दै आइरहेको उसको इतिहास छ। त्यसैले तपाईहरूलाई म भन्न चाहन्छु, आज यो कालिका नगरपालिकाको शक्तिखोरमा बन्न लागिरहेको औद्योगिक क्षेत्रलाई हामीले सम्पन्न गर्दै गर्दा यहाँका 50,000 बेरोजगारहरूलाई रोजगार दिने योजनाका साथ हामी चितवनका 9 जना वाम उम्मेद्वारहरूले यो प्रतिबद्धता जाहेर गरिरहेका छौँ। हाम्रा नेताहरू, हाम्रो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यो प्रतिबद्धता जाहेर गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओली झापाबाट उठे पनि उहाँले यो औद्योगिक क्षेत्रलाई सम्पन्न गर्ने र चितवनका 50,000 भन्दा बढी बेरोजगारहरूलाई रोजगार दिनुपर्छ भन्ने दुईटै नेताहरूले त्यो प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो अभियानलाई हामी पुरा गर्ने प्रतिबद्धता सहित तपाईँ सबै जनसमुदायहरू जो यो घर दैलोमा अहिले आफ्नो घरका कामहरू छोडेर तपाईँहरू सहभागी हुनुभएको छ र हामीलाई अझ बढी उत्साहित बनाइरहनु भएको छ। म तपाईँ सबैलाई हार्दिक धन्यवाद दिँदै अब यो अभियानमा फेरि अगाडि बढ्नको लागि म अनुरोध गर्छु र मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त धन्यवाद।